नमस्कार, जो আপোনাক भेट जनाइछु। Good morning, welcome back to my new vlog. So आज चाहिँ हेर्नु त कस्तो पानी पर्ला पर्ला भइरहेछ होइन, कस्तो पानी पनि परिसकेको थियो राति चाहिँ पुरा झमझम गरेर आँगन चाहिँ किचकिच किचकिच हिलो भइरहेछ। सो बाजेलाई चाहिँ आज धामीकोमा लिएर जाँदैछु होइन, म पनि खुद जाँदैछु। अनि यहाँ हेर्नुहोस् खुट्टामा चाहिँ मैले पुरा मोसो दलिदिएको छु, कस्तो कस्तो भएर। अनि एउटा इन्जेक्सन पनि हान्ने होइन, अलिक सुक्छ कि राम्रो हुन्छ कि। अनि बाजे पनि आउँदैछ, बाजेलाई कम्मर दुखेर अरर भइरहेछ होइन, बा हुक चढेछ कि भन्नु झार्नुको लागि। सो यहाँ चाहिँ जखनाको लागि म चाहिँ लिइरहेको छु। अनि बाजे आउँदैछ पछि पछि, अब दुईजना भएर चाहिँ जानुपर्छ। यो ऊ त्यसको बाइक चाहिँ अब ठेलेर लानुपर्छ नि त, को भन्छ अरे उहाँ काकाको छोराको बाइक चाहिँ यो ठेलेर अब स्टार्ट गर्नुपर्छ। उहाँ गयो भने एकछिन ठेलेरै स्टार्ट गर्नुपर्छ, यतिकै त स्टार्ट हुने होला होइन, यो एकदम उते खालको क्या। अनि आऊ बुबा, ठेल्नु ठेल्नु आउनु, ठेल्नु आउनु, टाटा। हजुर अँ लिनु ल। बाजे पनि अब भयो, बुबालाई बोलाएको, अब हामी दुईजना ठेलेर स्टार्ट गरिहाल्नुपर्छ होइन। पानी पनि पर्नु आँटेछ, पर्छ पनि होला अब त।
यो ठेलुवा साइकल बाइक हो, ठेलुवा बाइक।
हाँ बङ्गाली दाजुको बाइक यस्तै हुन्छ नि, नेपाली दाजुको हो त हुन्थेन होला। साथी हो, हामीहरू चाहिँ यहाँ आइपुगेर अब हामीलाई पनि देखायौँ होइन, बाजेलाई पनि देखायौँ, मलाई पनि देखायौँ। मलाई चाहिँ एकछिन नाक लागेको रहेछ, बाजेलाई चाहिँ अब त्यस्तै देउ लागेको रहेछ र त्यसको लागि झारफुक गरेर सानो ताबिज बाँधेको छ। अनि यहाँ हेर्नु साथी हो, यो चाहिँ हिजो यहाँ करम फङ्सन भएको थिएन रातितिर चाहिँ, म आउँछु भनेको थिएँ लेकिन आउनु पाइनँ होइन, खुट्टा पनि दुखिरहेको थियो पानी झरीले गरेर। अनि यो चाहिँ आदिवासीको रीतिरिवाजको एउटा करम फङ्सन, करम पूजा हुन्छ कि उहाँ गरिन्छ। अनि यहाँ हेर्नु पेन्डल सजाएर हिलो हिलो होइन। अब साथी हो, हामीहरू चाहिँ घरतिर लागेको, धेरै उतो पनि हुन्छ, खुट्टा पनि दुख्दैछ होइन, बाजेलाई पनि अलिक सन्चो लाग्दैछ। अब हामी दुईजना चाहिँ घरतिर जाने है साथीहरू। ल साथीहरू, फाइनली अब चाहिँ म चाहिँ बाजेलाई उहाँ राखेर धामी सामी गरेर फुपू घरमा राखेको छु होइन। अनि म चाहिँ यहाँ आएको, काकासँग अलिकति काम पनि थियो। एक्चुअलमा चाहिँ यो जुन चाहिँ पछि घर देख्नुहुँदैछ यो चाहिँ हाम्रो गाउँको राजा हो, हाम्रो मेन अब बिछा गाउँ भन्छ नि त, बिछा गाउँको राजा चाहिँ उयो हो, उसको पापा थियो, बाउ चाहिँ अब उहाँ बस्थ्यो नि त पहिला होइन, ऊ चाहिँ खस्यो अनि अहिले चाहिँ छोरा चाहिँ राजा भएको छ। सो हामीलाई पनि गर्व हुन्छ होइन, छोराहरू हाम्रो गाउँमा राजा छ भन्दाखेरि अलिकति आफूलाई पनि कस्तो लाग्छ, अब राजाको घरमा आएको छु भन्दाखेरि होइन साथी हो। सो अहिले चाहिँ मलाई यति राम्रो लाग्दैछ कि मतलब यहाँ ढुकेर। सो के भन्नु तपाईँहरूलाई, फर्स्ट लुकै देखाउँछु, हेर्नु न राजाको घर कस्तो दामी छ। तलपट्टि प्लेयर पक्काको उठाएर यस्तो दामी घर बनाइदिएको छ नि, भन्नै के सक्छु म त, एकदम दामी। हेर्नु न भित्रपट्टि पुरा प्लाईको, पुरा बाहिरबाट लिएर माथिसम्म गोटा बाँसको। अनि यो चाहिँ पिलरहरू चाहिँ सबै पक्काको होइन, तलपट्टि अनि त्यहाँबाट बटम लगाइदिएको छ। एकदम दामी घर छ चाङ घर त के भन्नु तपाईँहरूलाई, चाङ घर त चाङ घरै हो, सबसे दामी चाङ घर होइन। ऊ चाहिँ पराई भएको अब राजाले यहीँ लिएर आइरहेको छ, उसलाई चाहिँ खेतीसेती गर्दा हेल्प गरिन्छ होइन, घरमै पुऱ्याइन्छ गाडी लिएर, घरमा यहीँसम्म ल्याइदिन्छ उसलाई होइन। यति फेसिलिटी छ राजाको घरमा, आम्मामामा के भन्नु, हामीहरू पनि चान्स पायो भने त यहीँ काम गरिन्थ्यो होइन। के गर्नु, हाम्रो केही छैन होइन। सो त्यही पनि केही होइन, राजा घरमा आएरै अम्बक त खानु पायो, काकाले मलाई अम्बक टिपेर दिएको छ। सो अलिकति यहाँ कुरासुरा गरेर काकासँग, त्यसको बादमा राजासँग केही कुरा गर्ने हो, त्यसको बादमा हामीहरू निस्केर जान्छु। अनि त्यसको बादमा बाजार लिएर सिधा घर जानुपर्छ होइन। सो यहाँको नजारा हेर्नु न साथीहरू कस्तो दामी छ है, वो ब्युटिफुल लुक्स अरे, ओ कस्तो दामी नजारा छ यहाँ हेर्नुहोस् त है। आम्मामामामामामा यस्तो सेन्टर जग्गामा बनाएको छ क्या। हामीको त अब कति साल बादमा त हाम्रो एउटा सिजन गएपछि, मतलब एउटा पुस्तक गएपछि त नदीले खलालै बगाएर लान्छ होला हाम्रो उताको जग्गा, लेकिन यहाँको चाहिँ बगाउँदैन। नदी चाहिँ उहाँ पल्लोपट्टि छ, लेकिन यो चाहिँ बगाउँदैन, बहुत उच्च जग्गामा छ, ढुङ्गै ढुङ्गा जग्गा, यस्तो जग्गा फट्से त यति साह्रो त लानु चान्सै छैन कि। हाम्रो उता त पत्याउने नखलाले बगाएर लिएर हिँडिदिन्छ, त्यस्तो खालको जग्गा छ। सो कहिले के हो थाहै हुन्न होइन। सो जे पनि होस्, वेल राजालाई भेट्नु चाहिँ घरमा आइपुग्यो, अब राजा चाहिँ छैन होइन, अहिले आइपुग्छ। राजासँग पनि अलिअलि एक दुईवटा फोटो मारौँला। सो एक्चुअलमा चाहिँ आसामको जति सबसे ठुलो युट्युबर थियो डिम्पु ब्लग्स भन्ने, सो उसलाई भेटेर पनि गयो। सो अब चाहिँ म चाहिँ अब राजा आउनेसम्म इन्तजार गर्ने होइन साथी हो। साथी हो, अब चाहिँ मलाई काकाले देखाउँछ अरे राजा घरको उसले खेती गरिदिएको होइन, कहाँदेखि कहाँ गरेको अब देखाउँछ नि त काकाले। कहाँदेखि कहाँ गरेको काका?
यहाँबाट एकदम सिधा सिधी उताबाट उता गोटै
गोटा नि उहाँ तलबाट लिएर यहाँसम्म उसले खेती गरेको कति दिन लाग्यो?
लाग्यो कमसेकम 15 दिन।
15 दिन लाग्यो नि। बो 15 दिन लाग्यो अरे। लेकिन ट्र्याक्टरमा त अब जाबड मार्दै माऱ्यो भने त राम्रो धान फल्छ नि त। अब एक हप्तासम्म पचाएर राख्यो, फेरि त्यसको बादमा लगायो होइन, साथै साथ त लगाइदिएको। बाफ्रे 15 दिन त लाग्छ नि, कम त ठुलो माटी छैन हेर त। उहाँ पल्लोबाट लिएर यहाँसम्म। के हो ट्र्याक्टरको मेसिन न? अच्छा अच्छा, फेसर भनेको एकेबार रोटा पिठा मार्ने यो होइन। यो ट्र्याक्टरको पछाडिपट्टि लाग्छ यी साथी हो, यो चाहिँ हो रोटा पिठा मार्ने है। यसले चाहिँ एकेबारमा धुलो पिठो गर्छ, अनि त्यसको बादमा धान लगाउनुको लागि मजा हुन्छ, पट्टा पनि मार्नु परेन, केही गर्नु पर्दैन होइन। एकदम दामी है, एकदम दामी दामी। राजा आयो भने राजासँग पनि एउटा फोटो मार्ने नि त म चाहिँ होइन।
साथी हो, अहिले चाहिँ म चाहिँ घरको माथि आइपुगेको छु होइन, राजा चाहिँ गाडीमा आइपुगेछ। सो अहिले चाहिँ भित्र छैन। सो उनसँग मिट गर्नु पनि अलिकति पर्मिसन चाहिन्छ, सोध्नुपर्छ होइन भिडियोको लागि। सो उसलाई पर्मिसन लिएर अब सरसँग अलिकति भेटघाट गरेर त्यसको बादमा हामी चाहिँ जाने हो। काका चाहिँ बसिरहेको छ होइन, उनको घर यो चाहिँ अगाडि फर्स्ट लोक यहाँ हेर्नुहोस्, यस्तो दामी छ है एकदम नजारा चाहिँ यहाँबाट यस्तो राम्रो लाग्छ कि के भन्नु तपाईँलाई। चाङ्गर भनेको लुक चाहिँ अलग हुन्छ होइन। साथी हो, अब चाहिँ तपाईँहरूसँग राजासँग भेट गराउँछु होइन। राजाको घर त तपाईँहरूले देख्नु भइहाल्यो। सो अब उनसँग पनि तपाईँसँग फेस टु फेस भेट गराइन्छु होइन। उहाँ चाहिँ हो हाम्रो गाउँको सबसे ठुलो राजा। नमस्कार, जो আপোনাক भेट জনাইছোঁ। চ' এতিয়া মই হঠাৎ আহিছোঁ আপোনাক লগ পাবলৈ। চ' একো নাই, চ' নেক্সট টাইম আহিলেখন ভালকৈ একবাৰ আহি যাম আপোনালোকক ভালকৈ একবাৰ হোম টুৰ কৰিম হয় নে নহয়। চ' এতিয়া হঠাৎকৈ আহি কিনে আপোনাক লগ পাইছোঁ। চ' ভালে লাগিছে য'ত আপুনি মোক টাইম দিছে ইমান। চ' ধন্যবাদ য আপুনি ইমান আমাক ভেলুৱেবল টাইম দিছে। চ' এতিয়া আপুনিতো বাহিৰৰ পৰা আহিছে, চ' সেইটো কাৰণে আমি এতিয়া ছাৰৰ লগত মতলব ৰাজাৰ লগত লগ পাইছোঁ। ৰাজাকো একবাৰ নাম चाहिँ तपाईँहरूसँग জনাइदिन्छु होइन। চ' ছাৰ আপোনাৰ নামটো একবাৰ কৈ দিলেখন ভাল আছিলে যে।
মোৰ দুৱা বিছা মুংদাং গাম।
हजुर, আপুনিতো আমাৰ গাঁৱৰতো ৰজা হয় ন নহয়?
হয়।
सबसे मतलब আমাৰ ডিষ্ট্ৰিক্টৰ ন, আমাৰ सिम्फु रजा।
আমাৰ চিম্ফ ৰজা।
सो उहाँ चाहिँ हाम्रो गाउँको मतलब एकदमै पहिलेका उसको पापा पनि सबसे ठुलो राजा थियो होइन। अहिले चाहिँ पापाको बदली ऊ चाहिँ आएको छ विशाल राजाको होइन। सो हामीलाई पनि एकदम गर्व हुन्छ कि हाम्रो गाउँको कोही राजा छ भनेर होइन। सो हामीले एकदम अब अरूको भरोसामा बसिँदैन, एउटा राजाको भरोसामा बसिन्छ। त्यही पनि हामीलाई अहिले कति खुसी लाग्छ होइन अब राजा छ भनेर। सो अहिले पनि म फटस्सै आएँ, मतलब राजासँग पनि भेट गरेँ होइन, धेरै राम्रो लाग्यो। सो अब अलिकति एउटा मतलब त्यो रिक्वेस्ट छ कि अब फोटो मारेर त्यसको बादमा हामी चाहिँ जाने। नेक्स्ट टाइम आउँदाखेरि अलिक राम्रोसितले आउला, होम टुर गराउला तपाईँलाई होइन। सो अलिकति हामीलाई पनि राम्रो लाग्छ। सो सर यता फोटो लगाउनु पार्नु न आफ्नो। सो अब चाहिँ उनसँग एउटा फोटो लिने होइन। सो म चाहिँ नि अचानक आएँ सो काकासँग, त्यसको लागि चाहिँ अहिले फोटोसोटो मारेर त्यसको बाद जान्छु। सो ऊ पनि अलिकति फुर्सदमा छैन क्या, अब बिजी बिजी सबै होइन, सबै आफ्नो काममा आफ्नो आफ्नो बिजी हुन्छ नि त। सो साथीहरू अहिले चाहिँ राजासँग फोटोसोटो पनि मारेँ, अलिकति भेटघाट पनि भयो, अचानक आयो होइन। सो नेक्स्ट टाइम हामीहरू आउँछौँ, होम टुर गराउँछु, तपाईँहरूलाई देखाउँछु हाम्रो गाउँको राजाको घरको भित्र होइन। तपाईँहरूले डिम्पु ब्लग्सलाई चिन्नुहुन्न भने डिम्पु ब्लग्सको च्यानलमा गएर तपाईँहरू हेर्नु सक्नुहुन्छ, पहिलाको राजा अहिलेको राजा होइन। सो एक्सचेन्ज भएछ, केही छैन। सो तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ गएर कि अब पहिलाको उद्देश्यमा के थियो होइन। सो सबै देखाइन्छु तपाईँहरूलाई, एक दिन आएर राम्रोसित देखाउँछु कि ट्रेडिसनल ड्रेस यहाँको सबै जे छ अब तपाईँहरूलाई राम्रोसित एक्सप्लेन गराइन्छु होइन। सो अहिले चाहिँ राजाहरू अलिक रेस्ट गर्दैछ, म चाहिँ अब घरतिर लाग्ने हो। अलिकति टाइम पनि भएछ, घरमा गएर अलिक बाजेहरू सघाइदिनु पनि पर्छ होइन। बाजे पनि यसै पनि बिमारी, सो म पनि खुद अलिकति बिमारी छु खुट्टाको। अब घरमा गएर चाहिँ अब त्यो के भन्छ नाकी छोडिन के भन्छ त्यो घटेर चाहिँ खुट्टामा लाउनुपर्छ, किनकि अलिकति भए पनि आराम पाएको छु झारेर चाहिँ। सो केही छैन। सो साथीहरू अब म चाहिँ लागेको घरतिर होइन। साथीहरू फाइनली अहिले चाहिँ म चाहिँ घरमा आइपुगिसकेको छु होइन, राजा घरदेखिबाट। Thank you so much, तपाईँले यति भेल्युबल टाइम दियो होइन। मेरो ब्लगमा यस्तो केही थिएन, सानो अब हतापता गएँ, तपाईँसँग अलिकति भिडियो सुट गरेँ। नेक्स्ट टाइममा ल तपाईँको होम टुर गराउँला। अहिले चाहिँ म घर आइपुगेको छु, बाजे चाहिँ उहाँ बसेर काम गर्दैछ, किनकि अलिकति सन्चो भयो, अलिक राम्रो भइसकेको छ नि त। सो त्यसको लागि यताउता गर्नु सक्दैछ होइन। अब पुग्यो भने अलिक राम्रो हुन्छ। सो त्यसको लागि अरू बाख्राहरू पनि बाँधिरहेको छ होइन। अब पराल चाहिँ हाल्नुपर्छ गाई गोरुको लागि। सो त्यसको बादमा चाहिँ भिडियो अपलोड गर्नुको लागि पत्थर कुद्नुपर्छ है साथीहरू। दोकान त साथीहरू मासु लिनुको लागि गएको थिएँ होइन। अनि बाजे बोजूले चाहिँ यहाँ ऊ त्यो गोरुहरूलाई पनि बाँधिसकेको छ, भाउजूले पराल तान्दैछ। सो अहिले चाहिँ माछाहरू लिएर आएको थिएँ, लेकिन घरमा कारणै छैन, त्यही प्रब्लम हो। अघि नै पनि भन्थेँ होइन तपाईँहरूलाई कारणको प्रब्लम भनेर। सो अब कारण बनाउनु फेरि दादालाई बोलाएको, 3 दिन लगातार भइसक्यो कारण बनाएको, दिमाग खराब भइसक्यो। बोजू टेप दिनु त, टेप।
त्यसमा छ होइन, त्यहाँ साबुनहरू।
अँ ल ल यता राखेछ भन्छ बोजूले चाहिँ। अँ सरी यहाँ राखेको रहेछ। अँ पाएँ पाएँ, यहाँ रहेछ। खोइ कसरी जान्छ म छक्कै पर्छु, राति के ढुङ्गाले हान्छ क्या हो। माथि चढिरहेछ, म चाहिँ तलदेखिबाट टेप सेप दिनुको लागि हेल्प गरेको होइन। कति बार जान्छ जान्छ, मलाई त लाग्छ ऊ त्यो तामुलले गरेर राति हावा आउँदा झट्का पर्छ होला, त्यसको बादमा तार यताउता छुट्टिन्छ होला, त्यसको लागि नै कारण जान्छ होला। बिहानखेरि त्यस्तो भएको थियो, आजसम्म दिनभरि आज हामीहरू बिना कारणमा बसेको, खालि पावर ब्याङ्कले चार्ज गरिदिएको लागि। कारण पनि बन्ने साथीहरू खतरा खुसी लाग्दछ। अनि यहाँ अब सब्जी बनाउनुको लागि होइन स्पेसल बाजे र बोजूको लागि सो एकदम नर्मल सब्जी होइन, आफ्नो लागि पनि मासु। आज चाहिँ मै बनाउने साथी हो, किनकि आज मेरो हातको टेस्ट के म बनाउने, विशाल गाउँले भाइले। बाजे र बोजूको लागि चाहिँ यहाँ माछा होइन, म अब यो फटाफट फ्राई गरिदिइहाल्छु। हल्दी पनि हालेँ, निमक पनि हालेँ, खुर्सानी सरी खुर्सानी हो भनिरहेको, खुर्सानी त उहाँ पिसेर पो हाल्छ होइन। सो हाम्रो चाहिँ अब के गरिदिन्छ भन्दाखेरि हल्दी र निमक चाहिँ पहिला फर्स्ट दलिन्छ होइन। अनि त्यसको बादमा तेल योमा एउटा एउटा गर्दै फ्राई गर्नुपर्छ होइन। तिनवटा तिनवटा ठिकै छ बराबर पिठीको। हाम्रो लागि चाहिँ मासु छ, 100को मासु लिएको होइन। साथी हो अब चाहिँ माछा पनि पाकिसक्यो। अनि बोजू चाहिँ यहाँ खाँदैछ होइन। हेर्नु माछा, अनि माछाको झोल पनि त्यहीँ हालिदिएको छु बोजूलाई चाहिँ। अनि बाजेलाई चाहिँ यहाँ माछा, यहाँ दाल, माछाको चटनी, भात। मिठो छ बोजू झोल? कस्तो खालको छ? बेङ्गली स्टाइलको छ? मिठो लाग्यो? अहिले दालमा हालेको सबै उ त्यो हुन्छ होइन। मैले चाहिँ हजुर बोजूको चाहिँ एकछिनमा दाँत दुख्दैछ बेसी, किन भन्दाखेरि त्यो एउटा ओआरएस जस्तो हुन्छ त्यो लिएपछि त्यो खाएपछि बोजूको बहुत दाँत दुख्दैछ। बोजू भन्छ किरा परेछ भनेर, त्यो नखायो भने चाहिँ दाँत दुख्दैन अरे। मैले चाहिँ भनेको त्यो खानु छोडिदिनु भन्नु, त्यो आजबाट नखानु नि बोजू, सुन्यो? त्यो नखानु। अनि हेर्नु किरा परेछ भने म लिएर जान्छु नि त धामीकोमा। अनि साथीहरू यहाँ चाहिँ छ आलु, यहाँ प्याज, यहाँ टमाटर, अनि यहाँ मसला, अनि यहाँ चाहिँ मासु होइन। यो कलेजोहरू चाहिँ भाइको लागि, अनि यहाँ अलिकति मसला खुर्सानी, यो चाहिँ एकदम लोकल स्टाइलमा। सो अब चाहिँ म चाहिँ फटाफट यो गरिहाल्नुपर्छ होइन। पानी बाजे एकैछिन राख्नु राख्नु भयो भयो, तातो तातो पानी। साथी हो यहाँ हेर्नुहोस् त, कस्तो दामीले है, एकदम मजा, एकदम दामी फ्रेस चिकन बन्ने मैले बनाएको। यो चाहिँ मैले चिकन बनाउनु चाहिँ बेङ्गलोरदेखि सिकेको थिएँ, वहीँ बस्दाखेरि बाहिर होइन। अब वहाँ त कसले बनाइदिँदैन, आफै गएर बनाउनुपर्छ खानाहरू, यो चाहिँ यताउता होइन। सो त्यहीँबाट मैले सिकेको, काकाहरूले बनाउँथ्यो, त्यहाँबाट मैले पनि अलिक युनिक बनाउनु थालेँ कि, मतलब आलु सालु मिसाएर त्यसमा चाहिँ अलिक मजै कुछ अलग आउँछ नि त। वाह यहाँ त, यहाँ त। ल है साथी हो, म चाहिँ अब खाना खान लागेको। ए मैले बनाएको सब्जी खुदै होइन, ओ स्पेसल चिकन, त्यसको बादमा सेतो भात, मजाले खानुपर्छ है। त मलाई आलु चाहिँ बहुतै मनपर्ने हो, जे पनि होस् आलुसँग चाहिँ चाहिन्छ चाहिन्छ।
तेल कम्ती हालेको दिदी, तेल कम्ती हाल्यो,
टमाटर पनि बेसी भएछ क्या।
तेल चाहिँ कम्ती भयो त्यसको।
सो गाइस अहिले चाहिँ म चाहिँ भिडियो अपलोड गरेर बल्ल बल्ल आइसकेँ होइन, खानासाना पनि खाइसकेँ सिधा। अनि त्यसको बादमा बाइक लिएर दादा र म चाहिँ उहाँ गयौँ टावरको छेउमा होइन। अब यो बाइक पनि 2-3 दिन बादमा गइहाल्छ, त्यसको बादमा हिँडेर जानुपर्छ होइन। टावरको त्यहाँ पुग्यो, वहाँ गएर चाहिँ भिडियो सिडियो अपलोड गरेँ। अनि त्यसको बादमा भिडियो अपलोड गरेर अहिले आएर मुखसुख धोएर अब नुहाउनुको लागि लागेको होइन। अनि भन्नुभयो भने अहिले 8-10 यस्तो भएको होला। अब चाहिँ म चाहिँ पानी सानी बोकेर अब म चाहिँ रुमतिर लागेको, किनकि धेरै राति पनि भइसक्यो, सबैजना सुतिसक्यो, म एक्ला सुतेको छुइनँ होइन। बोजू बाजे, अघि बोजू बाजे त सुतिसकेको थिएँ म वहाँबाट घुरेर आउँदा आउँदा। अनि त्यसको बाद दादाहरू पनि आएर सुत्नु थालेँ, दादा त आउने बित्तिकै सिधा लडिहालेँ होइन। सो म चाहिँ अब 7:30 बजी आइपुगेको यहाँ चाहिँ, लेकिन अहिले चाहिँ 8:10 किन हुँदैछ भन्दाखेरि म चाहिँ यहाँ बाहिर बसेर टाइटल लेखेँ, थम्बनेल बनाएँ होइन, त्यसको लागि अलिक टाइम लाग्यो। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो गाउँको राजाहरूलाई पनि देख्नुभयो होला होइन। सो पहिला जमानामा के हो अब झिङ्गिरी पो रहेछ, पहिला जमानामा राजाहरू भनिन्थ्यो, लेकिन अहिलेको टाइममा पनि राजा छ होइन। सो मेन चाहिँ भन्नुभयो भने हाम्रो गाउँको जुन चाहिँ अब एरिया, हाम्रो गाउँको यो चाहिँ त्यो चाहिँ पहिलादेखि नै उसको बाउ चाहिँ राजा हुन् होइन। सो उसको पापा चाहिँ राजा थियो। सो मेनली उनलाई मैले सोधेको थिएँ फेब्रुअरीतिर यस्तो फेस्टिभल हुन्छ भनेर। सो फेब्रुअरीतिर अब गयो भने चाहिँ तपाईँहरूलाई अब यस्तो टुर गराउला। अरू मलाई ट्राइबल ड्रेस लगाउनुको लागि धेरै राम्रो लाग्छ, एक्चुअली मेन सिम्पू ड्रेस। सो जाउँला एक दिन होइन। सो सबैजनालाई गुड नाइट, सी you. अब नेक्स्ट ब्लगमा भेट्ने। राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब है सबैजनालाई। Cheers, bye bye, good night.